साथीहरू, एउटा नयाँ बैंकले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यदि तपाईहरु पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ र आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने एउटा विकास बैंकले धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि भनेर आवेदन दिएको छ। अब यो आजको भिडियोमा चाहिँ यो धितोपत्र बोर्डमा आवेदन दिएको अर्थात् नयाँ आइपिओ आउन लागेको यो बैंक कुन हो, यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्दैछ, त्यसैगरी यो बैंकको आइपिओ भर्नको लागि कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, एउटा नयाँ विकास बैंकले धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि अनुमति माग गर्दै आवेदन दिएको छ। यो बैंकले चाहिँ अब सर्वसाधारणको लागि आइपिओ जारी गर्ने भएको छ। र यो बैंकको नाम के हो त? सालपा विकास ब्याङ्क लिमिटेड। यो ब्याङ्कले चाहिँ सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब धितोपत्र बोर्डले यसको आवेदन स्वीकृत गर्ने बित्तिकै यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। कति किता खुलाउँदैछ त? यसले चाहिँ 17,23,88,000 रुपैयाँ बराबरको 17,23,880 किता आइपिओ सेयर जारी गर्ने भएको छ। 17,23,880 किता। र यो आइपिओ भर्न हामीलाई कति रुपैयाँ चाहिने हुन्छ त? यो चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। हामीले 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यो आइपिओको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यो आइपिओ चाहिँ जम्मा 17,23,880 किता खुल्ने हुनाले 10 किताको दरले बाँडफाँड हुँदा यसलाई नै सिधै भाग लगाउने हो भने 1,72,388 जनालाई 10 किताको दरले आइपिओ सेयर पर्छ, अरू सबैको हात खाली हुन्छ। तर जे नै भए पनि यो एउटा बैंकको आइपिओ आउने भएको छ। हामीले एउटा बैंकको आइपिओ भर्न पाउने भएका छौँ। यो साल्पा विकास ब्याङ्क लिमिटेडले धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि यसरी यो आवेदन दिइसकेको छ। बोर्डले स्वीकृत गर्ने बित्तिकै यसले आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो सालपा विकास ब्याङ्क लिमिटेडले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएकोले यो विकास ब्याङ्कको कति रुपैयाँ बराबरको कति किता आइपिओ खुल्दैछ, यो भर्नको लागि कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईहरु चाहिँ यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।